नेपालबाट निर्यात हुने अन्य वस्तुहरूमध्ये कफी पनि एक महत्त्वपूर्ण वस्तुको रूपमा स्थापित छ। यहाँको भौगोलिक अवस्था कफी खेतीका लागि उपयुक्त मानिएको छ। यसै कारण नेपालको विभिन्न स्थानमा कफीको व्यावसायिक खेती सुरु गरिएको छ, जसको परिणाम पनि निकै राम्रो देखिएको छ। तुलनात्मक दृष्टिले अन्य खेती व्यवसाय भन्दा कफी खेतीमा फाइदा भएकाले कृषकहरू यस खेतीतर्फ आकर्षित हुँदै गइरहेको पाइन्छ। सम्भावनाकै हिसाबले हेर्ने हो भने पनि नेपालको अधिकांश पहाडी क्षेत्र कफी खेतीका लागि उपयुक्त मानिएको छ। तर पनि प्राविधिकको सल्लाह अनुरूप कफीको बगैँचा स्थापना गर्नु उपयुक्त देखिन्छ। नेपालमा कफीको व्यावसायिक खेतीको सुरुवात भएको छोटो समयमा नै यसले पाएको प्रख्याति निकै उत्साहजनक रहेको पाइन्छ। कफी खेती र यसको व्यावसायिकताले पाएको सफलताको प्रसङ्गमा यसको इतिहास कोट्याउँदै कृषि अनुसन्धान कार्यक्रम गुल्मीका प्रमुख भन्नुहुन्छ।
सुरुमा यो 1995 सालमा हिरा गिरीले बर्माबाट कफी ल्याएर गुल्मी आँपचौरमा रोपेर बेर्ना बनाइसकेपछि यहाँबाट यो सेरोफेरोका जिल्लाहरूमा यसको प्रसारण भयो। सुरुमा कृषकहरूलाई यो कसरी प्रोसेसिङ गर्ने, यो कहाँ लगेर बेच्ने, के खाने भन्ने थाहा भएन। पछि चाहिँ यो कफी नेपाल कफी उत्पादक महासङ्घको स्थापना भएपछि बजारीकरण, प्रोसेसिङ सम्बन्धी अलिकति कृषक समक्ष प्रविधिहरू प्रसारण भइसकेपछि अनि जब उत्पादन बढ्यो अनि कफीको गवारोले आक्रमण गरेर कृषकहरूको बगैँचाहरू ह्रास हुँदै गए र यो अवस्थामा अब कफीसँग सरोकार राखेर सहयोग गर्ने संस्थाहरू धेरै भए, सरकारी तथा गैर सरकारी संस्थाहरू। तर चाहिँ गवारो लागेर सखाप हुँदै गएपछि अब हामीलाई यो कफीको गवारो कम लाग्ने, धेरै उत्पादन दिने त्यस्तो कफीको जातहरू विकास गर्ने खालको सरकारी कार्यालयहरूको स्थापना गर्नु पर्यो भनेर अनि यहाँका कफी सरोकार कर्मी र कृषकहरूले हामीलाई सरकारी कार्यालय चाहियो भनेर माग गरे अनुसार अनि यो कार्यालयको स्थापना भएको।
नेपालमा कफी खेतीमा भइरहेको व्यावसायिकताको विकास सँगसँगै यसमा विभिन्न समस्याहरू पनि देखिन थाल्यो, जसमध्ये कफीको गवारो एक प्रमुख समस्याको रूपमा रहेको देखिन्छ। यसरी कफी खेतीमा देखा परेको समस्यालाई निराकरण गर्न गुल्मीको भण्डारी डाँडामा स्थापना भएको कफी अनुसन्धान कार्यक्रमले कफी खेतीमा देखा परेको समस्याहरूलाई समाधान गर्न विभिन्न प्रयासहरू गर्दै आइरहेको पाइन्छ। कफी खेतीको प्रमुख शत्रुको रूपमा रहेको गवारोको नियन्त्रण गर्ने सवालमा यस केन्द्रमा भइरहेको कार्यहरूको सन्दर्भमा फेरि केन्द्रका प्रमुख भन्नुहुन्छ।
जुन कफी बोटमा गवारो लागेको आशंका लागेको छ हामीलाई, त्यो बोटमा हामीले नाइलनको नेट राखेर वयस्क गवारो छोप्नको लागि खोरहरू बनाएका छौँ। ती खोरहरूमा अहिले नै त्यो गवारोले बोटमा आक्रमण गरेर खाएको एक्सक्रिटाहरू अहिले जमिनमा देख्न पाइन्छ र त्यसलाई हामी वयस्क चाहिँ त्यो छोपेपछि त्यसको जीवन चक्रहरू अध्ययन गर्नको लागि हामी प्रयोगशालामा लगेर त्यसको अध्ययन गर्ने सुरुवातमा छौँ।
के भयो तपाईँलाई? सन्चो भएन? अनुहार पनि न्याउरो देख्छु।
होइन, केही पनि भएको छैन, ठिकै छ।
पक्कै केही त भएको छ, तपाईँको अनुहारले बताइसक्यो। के भयो भन्नुहोस् न।
के हो भन्ने, के नहो भन्ने, यो सब भाग्यको खेल रहेछ बुझिस् बुढी। हेर, हामीले दिनरात मेहनत गरेकै छौँ, गर्नुपर्ने विधिहरूको प्रयोग पनि गरेकै छौँ, त्यही पनि हाम्रो बाली यस्तो छ यार त। अरूको बाली त्यस्तो छ। यो सब भाग्यकै खेल रहेछ बुझिस् बुढी।
एकपल्ट कृषिको जान्ने मान्छेलाई सोध्ने हो कि त, त्यत्तिकै यस्तो बाली नाली त हुनु नपर्ने हो।
भाउजूले एकदम ठिक कुरा गर्नुभयो है। मेरो पनि यसै गरी बाली बिग्रिँदै गएपछि कृषि विज्ञसँग सल्लाह गरेँ। उहाँले माटोको बारेमा बुझ्न सल्लाह दिनुभयो। उहाँले भने बमोजिम मैले पनि माटो लगेर जाँच गराएँ।
ओहो, माटोमै खराबी हुने रहेछ कि? अनि
अनि माटो परीक्षणको नतिजाको आधारमा मल खाद र सूक्ष्म तत्त्वको प्रयोग गर्ने सल्लाह दिनुभयो। उहाँले भने बमोजिम नै मैले पनि त्यसै गरेँ। अहिले त काइदा राम्रो भएको छ ल।
त्यसो भए झोक्राएर बसेर भएन नि, माटो पो लगेर जाँच गर्नु पर्यो त।
बरु माटो पो कहाँ लगेर जाँच गर्ने होला?
सबै बताइहाल्छु नि, पहिला खाजा त खाइसक्नुहोस् न।
माटो उब्जनीको प्रमुख स्रोत हो। तसर्थ उब्जनी राम्रो हुन माटो स्वस्थ र उर्वर हुनुपर्छ।
तसर्थ माटोको अवस्था बुझेर सोही अनुसार मल, खाद र सूक्ष्म तत्त्व प्रयोग गर्नुपर्छ। त्यसको लागि नजिकको माटो परीक्षण प्रयोगशालामा गएर माटो जाँच गर्न नभुलौँ।
गुल्मी जिल्लाबाट सुरु भएको कफी खेती आज नेपालका विभिन्न जिल्लामा विस्तार भइरहेको पाइन्छ, जसबाट कफी व्यवसायमा संलग्न कृषकहरूले राम्रो आय आर्जन गर्न पनि सफल भइरहेको देखिएको छ। यस प्रकार आर्थिक उपार्जनका लागि एउटा बलियो सम्भावनाको रूपमा कफी खेतीले लोकप्रियता पाउँदै गएपछि नेपालका धेरै जिल्लाहरूमा सफलतापूर्वक कफी खेती गर्न थालिएको छ, जसमध्ये सिन्धुपाल्चोक एउटा प्रमुख जिल्लाको रूपमा रहेको छ। सिन्धुपाल्चोक जिल्लाको विभिन्न स्थानमा अहिले कृषकहरू व्यावसायिक रूपमा कफीको बगैँचा स्थापना गरेर तुलनात्मक हिसाबले राम्रो आय आर्जन गर्न सफल रहेको देखिएको छ। सिन्धुपाल्चोक जिल्लामा रहेको कफी खेतीको अवस्था बारेमा केही समय अघि चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 10 सुकुटेमा रहेको कफी सहकारी सङ्घ लिमिटेडका कोषाध्यक्ष ढक प्रसाद प्याकुरेललाई जिज्ञासा राखेका थियौँ।
अहिलेको अवस्था चाहिँ अब त्यो सुरुवाती क्रममा चाहिँ लगभग 400 किलो ड्राई चेरी उत्पादनमा थियो। जब बिस्तारै सुरु हुँदै गयो, त्योभन्दा पछाडि अहिलेकै कुरा गर्नुहुन्छ भने लगभग 30 टन 32 टनको हाराहारीमा चाहिँ यहाँको उत्पादन छ। र यसको मतलब चाहिँ के हो भने बिस्तारै बढ्दैछ भन्ने कुराहरू चाहिँ यसले प्रमाण गर्छ। र अर्को कुरा 2060-61 सालमा सुरु भयो, त्योभन्दा पछाडि चाहिँ बिस्तारै बिस्तारै कफी चाहिँ भनौँ न उत्पादन सुरु भयो। र सुरु सुरुको क्रममा चाहिँ यहाँ चाहिँ त्यो बिक्री गर्ने कुराहरूमा चाहिँ फेरि समस्या आउन थाल्यो होइन। व्यक्तिगत व्यापारीहरूले लिने, अनि तिम्रो कफी चाहिँ राम्रो छैन भन्ने, अथवा विभिन्न बहानाले अब कफी राम्रो छैन भनेर चाहिँ मूल्य नदिने, त्यस्ता खालको समस्याहरू आयो। अनि त्योभन्दा पछाडि चाहिँ अब के गर्ने भन्ने कुरामा चाहिँ अब यो सहकारीले होइन काम गर्यो भने उत्पादनको क्षेत्रमा पनि काम गर्न मिल्ने होइन, गुणस्तरको क्षेत्रमा पनि काम गर्न मिल्ने र अनि व्यापार पनि आफैले गर्न मिल्ने भावनाले अनि बिस्तारै बिस्तारै यो सहकारीको अभियान आएर चाहिँ यो सहकारी सङ्घको चाहिँ यो अवधारणा चाहिँ आएको हो। यो चाहिँ के भएको छ भने अहिलेको परिवर्तन चाहिँ अब त्यो बेलामा चाहिँ अब किसानहरू चाहिँ एकदम निराश हुने होइन, अब मूल्य नआउने रहेछ, यो कफी खेती राम्रो रहन्छ भन्ने हिसाबले बोट काटेको अवस्था पनि थियो। अनि त्योभन्दा पछाडि बिस्तारै अब त्यो बजार हामीले भेट्यौँ, दक्षिण कोरिया बजार भेट्यौँ, अनि बिस्तारै कफी जान थाल्यो। अनि त्यस पछाडि चाहिँ अब यो सहकारीको पनि अवधारणा अगाडि बढ्यो र सहकारी मार्फत नै अगाडि बढ्न सकिन्छ, मूल्य पनि राम्रो पाउन सकिन्छ भनेर हामीले सुरु गऱ्यौँ। त्योभन्दा पश्चात चाहिँ हामीले किसानहरूले कफी टिप्ने बित्तिकै पल्पिङ सेन्टरमा ल्याउने बित्तिकै उहाँहरूले पैसा पाउनुहुन्छ, त्यो खालको व्यवस्था गरेका छौँ। हिजो चाहिँ नि व्यापारीहरूले वर्षौँ लाएर पनि नदिएको अवस्था थियो भनेपछि अहिले किसानहरूले टिप्दा टिप्दैको कफी लगेर जोख्ने बित्तिकै उहाँहरूले पैसा पाउनुहुन्छ। त्यस कारणले किसानहरूले चाहिँ तुरुन्तै पैसा पाउने भावनाले यसलाई चाहिँ हामीले राम्रै मानेका छौँ।
कफी खेतीले देश तथा विदेशमा पाएको ख्याति र यसबाट हुने लाभ निकै आकर्षक रहेको अनुभव गरिएको छ। सुरु सुरुमा अन्य बाली छाडेर कफी खेती गर्न हिचकिचाउने कृषकहरू अहिले यसतर्फ आकर्षित हुँदै जान थालेको देखिएका छन्। कारण यसबाट पाइने आर्थिक लाभ अनि तुलनात्मक दृष्टिले कम परिश्रम पनि हो। तर कफी खेती गर्नुभन्दा पनि पहिला प्राविधिक रूपमा जानकारी लिएर मात्र गर्नुपर्ने अनुभव सुनाउने कृषकहरू कफी खेती धेरै नै उपयुक्त रहेको पनि सुनाउँछन्।
सरसर्ता हेर्दाखेरि एक रोपनी जमिनमा भनेको हाम्रो कोदो र मकैको हिसाब गर्ने हो भनेदेखि त्यसको लागत पनि उठ्दैन। अहिले आफैले मेहनत गरेर आफैले परिश्रम गर्दाखेरि नै अब हामी पनि त्यहाँ गएर गर्ने मेहनत अन्त ठाउँ गएर गयो भने त पारिश्रमिक त पाइन्छ नि। तर कफीलाई चाहिँ भनेको एउटा रोपेर वर्षमा दुईपल्ट त्यसलाई मल दिने हो, अब हाम्रो प्राङ्गारिक मल दिने हो, वर्षको अब दुईपल्ट त्यसलाई चाहिँ गोडमेल गरिदिने हो। अब एउटा सानो उसमा गर्दाखेरि होइन, एक रोपनी जग्गामा 100 बोट कफी अट्छ। 100 बोट कफी अट्दाखेरि मिनिमम 5 केजी हो न 7-8 केजी कफी उत्पादन हुन्छ। 700-800 केजी उत्पादन कफी हुन्छ एक रोपनी जग्गामा। 800 केजी नभइकन ल सबै कटाएर 500 केजी मात्रै हामीले अहिले बेच्यो भने अहिले हाम्रो जिल्ला सहकारी राष्ट्रिय चिया तथा कफी विकास बोर्डको निर्देशनमा चाहिँ अहिले हाम्रो अर्ग्यानिक र नन अर्ग्यानिक भन्ने छ। अर्ग्यानिकलाई 85 रुपियाँ रेट तोक्नु भएको छ फ्रेस चेरीको, अब नन अर्ग्यानिकको 80 रुपियाँ नै भन्नुभएको छ। अब हामीले चाहिँ अब 85 नै दिएको छौँ अहिले किसानहरूलाई हामीले। अब 85 रुपियाँले हेर्दाखेरि अब 500 केजी मात्रै फल्यो भनेदेखि अब 40, 42, 43 हजार त समथिङ त आयो। अब 42, 43 हजार भने त्यसलाई अब 20-30 डोको जति मल गयो, त्यो हाम्रो प्राङ्गारिक मल हो, त्यो आखिर हामी जेलाई पनि दिन्थ्यौँ त्यो मल त। अब त्यसलाई गोडमेल गर्ने भनेको त्यो अब वर्षमा चाहिँ अब ल 800 रुपियाँ दिएले नि अब 2 दुना 4 जना त्यसलाई गोड्न लाग्छ, 8 चौक 3200 लाग्यो। अब मलै ल अन्त ल बेचेको हिसाब गऱ्यो भने ल 100 रुपियाँ भारीले मलै हिसाब गर्दा पनि अब 3000को चाहिँ मल खर्च भयो। अब त्यसलाई गोड्नलाई 4 जना भयो। अब मल राख्न यता यता गर्दा बढी बढी 10,000 रुपियाँ खर्च हुन्छ, बाँकी पैसा 30-32 हजार त्यो त नेट नाफा भयो। अरू बालीको तुलनामा 5 गुणाभन्दा बढी चाहिँ फाइदा छ कफी खेती गर्ने किसानहरूलाई चाहिँ।
कफी खेती नेपालको कृषिजन्य वस्तुमध्ये निर्यात गर्ने एक प्रमुख वस्तुको रूपमा प्रख्यात त छ नै, तर यसलाई नेपालको पर्यटन व्यवसायसँग पनि जोडेर हेर्न सकिन्छ। नेपालमा उत्पादित कफीको स्वाद विदेशीहरूको माझ निकै प्रख्यात रहेको पाइन्छ। यस अर्थमा कफी पर्यटकलाई आकर्षित गर्ने एउटा बलियो रूपमा पनि लिन सकिन्छ।
म हरेक हिउँदमा आउने गर्छु। नेपाल निकै सुन्दर छ। यहाँका मानिस पनि मिलनसार छन्। बेगनासको यो ठाउँमा सधैँ आउँछु, कफी खेतीमा रमाउँछु र स्वाद लिने गर्छु, सकेको सहयोग गर्छु।
नेपालमा घुम्न आउने मात्र नभएर नेपालको बारेमा अध्ययन अवलोकन गर्न आउने विदेशीहरू पनि नेपालको कृषि प्रणालीप्रति रुचि राख्ने गरेको भेटिए।
I'm really interested about Nepal.
कृषिमा निकै रुचि लाग्छ। नेपालको अवस्थाबारे बुझ्न मन छ र यहाँको राम्रो कुरा मेरो देशमा पनि अनुसरण गर्ने विचार गरेको छु।
I want to
नेपालमा उत्पादित कफीको स्वादमा रमाउँदै गरेका पर्यटकहरू सँगसँगै कफीसँग सम्बन्धित रहेर अध्ययन गर्न आउने विदेशीहरू पनि नेपालमा बढ्दै जान थालेको देखिन्छ। यसबाट नेपालमा उत्पादित कृषि उपजको प्रचार प्रसार सँगसँगै पर्यटन व्यवसायमा पनि टेवा पुग्न जाने अवस्था देखिएको छ। नेपालको खेती प्रविधिमा रुचि भएकै कारण कास्की जिल्लाको बेगनासमा होमस्टेमा रहेर कफी खेतीको तौर तरिका बारेमा सिक्दै गरेकी युरोपेली मूलकी एक महिला पनि भेटिइन्।
Met some people, farmers.
यहाँका मानिससँग भेटघाट गर्ने, कृषिको अनुभव गर्ने, कफी प्रशोधनमा काम गर्ने र यही खाने बस्ने सुविधा छ। यसरी नेपालमा भइरहेको कफी खेतीका बारेमा रुचि राखेर यस सम्बन्धी अध्ययन तथा अनुसन्धानमा आउने विदेशीहरू मार्फत नेपालको बारेमा प्रचार प्रसारमा निकै ठूलो सहयोग पुग्ने, जसले नेपालमा कृषि पर्यटनको सम्भावनालाई पनि अझ फराकिलो बनाउने अपेक्षा गर्दै कास्की जिल्लाको बेगनासमै विगत 20 वर्षदेखि कफी खेती गर्दै आएका एकजना कृषक भन्नुहुन्छ।
भोलिन्टियरहरू आउँछन्, उनीहरूले कफीमा काम गर्छन्, कफी बेच्छन्, कफीमा अब सिजन सिजन कफी गोड्छन्, सिजन सिजनमा जे जे खेतीपाती हाम्रो सिजन आउँछ जे पनि गर्छन् उनीहरूले, सिजन अनुसार काम सबै गर्छन्। 50 देशबाट भन्दा माथि चाहिँ आइसकेका छन्। कफीकै कारणले उनीहरू यो कफी खेतीलाई इन्ट्रेस्ट लिएर उनीहरू यहाँ आएका छन्।
यसरी कफी खेती नेपालका कृषकहरूका लागि आय आर्जनको एउटा दरिलो माध्यमको रूपमा स्थापित भई उनीहरूको अवस्था सुधारमा एउटा भरपर्दो आधार बन्न सक्ने देखिन्छ भने अर्कोतर्फ नेपालको पर्यटन विकासमा पनि यस प्रकारको खेती प्रवर्धनले अझ सहयोग मिल्न
हो। तर पनि तपाईँ हिँडेपछि घरको हालत सम्झँदा अत्यासै लागेर आउँछ। बुवा आमा बुढाबुढी, म एक्लैले के मात्रै गर्नु? फेरि बुवा आमाले पनि राम्रो मान्नु भएको छैन।
म मात्र रहरले जान लाग्या हो र?
जान दिएन त छोरालाई, के पिर गर्छस्? तर म मिलेर धानौला। पारी गाउँको किस्ने विदेशबाट फर्केर आएर व्यवसाय खेती गरेर पैसा कमाएको छैन र? हो, हामी पनि त्यसै गरौँला।
के को पिर? हात गोडा कुजा भएका छैनन् क्यारे?
हो त नि, अब विदेशै जानु मन लागेको छोरालाई जान दिएन त।
बुवा आमा मुखले जे भने पनि तपाईँहरू दुवैजना म विदेश नजाओस् भन्ने चाहनुहुन्छ। म पनि खुसी मन लिएर कहाँ जान लाग्या हो र? तर तपाईँहरूले गर्नुभएको कुराले, किस्नेले विदेशबाट फर्केर गरेको कृषि व्यवसायको कुराले मेरो आँखा खोलिदिएको छ। बुवा आमा, मैले अब विदेश नजाने निदो गरेँ। म पनि तपाईँहरूसँगै बसेर कृषि व्यवसाय गरेर आय आर्जन गर्छु।
विदेशमा काम गर्न जाने सोच बदलेर व्यावसायिक कृषि गर्दै स्वरोजगार बन्ने उसको निर्णयबाट आज ऊ निकै खुसी छ। अहिले असल कृषकको परिचय बनाएको र अन्य युवाको लागि पनि उदाहरण बन्न पुगेको छ।
समृद्ध कृषि, समृद्ध जीवन।